ठिकै छ भाइ, आफ्नो बेस्ट दिने हो होइन, गर्ने तिमीले हो होइन। ल आशीर्वाद छ, ल बेस्ट अफ लक भयो है मनिष। ल ल टिकटक अनि युट्युबमा ल मनिष राम्रो गर्ने है, टक्क बेस्ट दिने भाइ, टक्क गर्नुपर्छ है। म पछि मजाले हालिदिन्छु। ल यो मनिष गौचन भाइ हो होइन, सिङ्गापुर डिसीको फाइनलिस्ट। ल यो चाहिँ अब क्याम्पमा जाँदैछ, ब्रिटिस क्याम्पमा फाइनलको लागि होइन। र उसलाई सबैजनाले बेस्ट विसेस भनौँ। ल राम्रोसँग जानु। हामी अब हाम्रो सेन्ट्रल स्टेसनमा सिङ्गापुरको लागि फाइनलमा पुग्न सफल भाइ मनिष गौचनलाई आज बेस्ट अफ विसेसको फेयरवेल पार्टी गरेर बिदाई गर्दैछौँ। र छिटो छिटो खुसी खबर सुन्न पाइयोस्। र उसलाई आज क्याम्पमा पुऱ्याउने भाइ यहाँ छ। ल जाँदैछ ऊ है। ल बेस्ट अफ विसेस, अब भर्ती भएपछि फेरि भेटौँला। ल मनिष एकछिन बाई बाई गर है। ल भाइ ओके thank you. ल गुड बेस्ट विसेस। ल राम्रो गर है, राम्रो खबर सुन्ने रमाइलो गर्ने। ल thank you. आउनु आउनु। हजुर हजुर नमस्ते नमस्ते, हजुर नमस्ते। ल मनिषको आफ्नो आफन्त दिदीहरू सबै आउनु भएको छ गोर्खा जुनियर ट्रेनिङमा, हाम्रो ट्रेनिङ सेन्टरमा होइन। उहाँलाई बधाई छ। अनि तपाईँलाई म यो भ्लग मार्फत दिन लागेको छु होइन। ए नमस्ते दादा। ल उहाँलाई म स्वागत गर्दैछु एकछिन भित्र बस्नु बस्नु बहिनी, सबैलाई पनि भान्जी भित्र जानु। हजुर ल सबैजना आउनु, सबैजना आउनु। ल हजुर अब सबैजना आउनु। ल भित्र आउनु, सबै आउनु। दाइ लाउने भएको खुसी न दाईको अफिसबाट भोलि दाइले हेर्नुहुन्छ मनिषले सिङ्गापुरमा गएर। आउनु आउनु ल सबैजना आउनु। ल आज हाम्रो यहाँबाट भर्ती हुन सफल मनिष भाइको आफन्तजन आमा दिदी भान्जा भाइहरू सबै आउनु भएको छ। उहाँहरूलाई सम्पूर्ण स्वागत छ। यस्तै गरी अर्को साल पनि हजुर यस्तो खुसी सुनाउनु पाऊँ होइन। उसले धेरै मिहिनेत गरेको थियो, उसको मिहिनेतको फल पाएको हो होइन। ऊ आफै पनि एकदम मेहनती केटा हो, अनुशासित, त्यसकारण चाहिँ सबैलाई खुसी बनाएको छ। Gorkha Junior Training and Academy Center भाइलाई धेरै धेरै शुभ आशीर्वाद छ। आगामी दिन तिम्रो अब सिङ्गापुरको पुलिस जागिर जीवन चाहिँ सफल होस्, पोस्टहरू बढोस्, प्रमोसन होस् र सबैबाट यो शुभ आशीर्वाद छ। गोर्खा जुनियर टिमको सबै होल टिमबाट तिमीलाई धेरै धेरै बधाई छ। र तिम्रो बाआमा फ्यामिली सबैलाई पनि यस्तो राम्रो छोरा जन्माइदिनु भएकोमा धेरै धेरै बधाई र आभार व्यक्त गर्दै तपाईँहरूलाई एकछिनपछि म फेरि भेट्नेछु। ल हाम्रो गोर्खा जुनियर ट्रेनिङ सेन्टरबाट सिङ्गापुरमा भर्ती हुन सफल भएको भाइको आफन्त भेट्न आउँछ।
होइन कि भिडियो खिच्नु भयो कि तिमी?
सबभन्दा पहिला म उसको मम्मी मन्दिर मन पनि नि ल उहाँलाई मैले हाम्रो होल टिमबाट सम्मान गरेँ। ल तपाईँले एकदम राम्रो छोरा पाउनुभएछ, खुसी हुनुहोस्, अझै राम्रो गर्छ र प्रमोसन हुन्छ है। दिदी फेरि हेरचाह गर्नुहुन्छ ल भाइलाई। ल उहाँको दिदी सपना भान्जीलाई एकदम बधाई छ। यस्तो भाइलाई एकदम होइन जे भन्छ त्यो पुऱ्याइदिएको दिदी हो। जहिले जाने उसकोमा दिदीको जान्छु भन्छ, तपाईँको जान्छ भाउजू। ल उसको ठुलो भाउजू नाम पनि भनिदिनु ल। रामदेवी। ल मनिष भाइ हेर्नु होला होइन, त्यहाँ हेर्नु पाइन्छ। ल भाउजूलाई पनि सम्मान गर्छु हाम्रो तर्फबाट होल टिमलाई, मनिष गौचनको गौचन परिवारको सम्पूर्ण टिमलाई मैले स्वागत गरेर के सम्मान गर्दैछु।
दाइ अनि
अनि दाइ, ल दाइको नाम भनिदिनु। ल राजकुमार गौचन। मनिष दाइलाई पनि मैले सम्मान गरेँ।
सिमन
ल है thank you. ल एकदम राम्रो भयो नि। अर्को ठुलो अर्को भाउजू, ल यो माइली भाउजू ए सबै हामी दादाको नि होइन।
हजुर माइली भाउजू। हामी एउटै घरको चाहिँ अस्मी
ल नाम भनिदिनु बहिनी। ल अस्मी गौचन, उहाँ चाहिँ माइली भाउजू रे है। ल उहाँलाई पनि म सम्मान गर्दैछु। यो सबै मनिष भाइ यहाँ लाउने भएको खुसियालीमा होइन। र भाइ पनि एकदम प्रमोसन हुँदै जाओस्। र भ्लग मार्फत म दिन्छु मनिष, तिम्रो एकछिन हेर्नु पाइन्छ होला होइन, हेर्नु है। ल ल भाइ यो त चिनिहाल्छु मैले। ल सनिस गौचन होइन। ल ल भाइलाई पनि सम्मान छ।
सबिना पाउँदैन।
अब यो पनि भर्ती हुने होला। ल ल यहाँ गर्ने अब है। कस्तो सबिन गौचन, ल भाइ मनिष भाइलाई पनि सबिन गौचनलाई सम्मान गर्दैछु। अर्को बाबु कोही त्यसलाई गरिदिनु।
भान्जा
भान्जा, ल भान्जा भनिदिन्छ होइन।
भान्जा र छामा, मनिषको छामा।
ल मनिष छामालाई पनि नाम भन्छ बहिनी।
म लक्ष्मी।
ल लक्ष्मी खड्का। ल छामालाई पनि मैले सम्मान गर्दैछु। अनि अर्को ल भान्जा, ल भान्जा त गर्नै पऱ्यो नि। ल सिमन शेर्पा भान्जालाई पनि, ल सिमन शेर्पालाई पनि सम्मान छ। ल
बाबु बाहिरको कार्टुन लिएर आइज त एकचोटि यहाँ यसो।
ल ल मनिष भाइ अब सिङ्गापुर भर्ती सफल भएकोमा यो खुसियालीमा उहाँको आफन्त मम्मीहरू दिदीहरू भान्जा सबैको तर्फबाट हाम्रो यहाँको ट्रेनिङ गर्ने नयाँ भाइहरूलाई तिमीहरू पनि राम्रो होस्, अर्को साल भर्ती होस् भन्दै खुसियालीमा उसले चाहिँ आशीर्वाद स्वरूप यो लड्डु बाँडेर दिनुभएको छ। ल उहाँलाई धेरै धेरै बधाई, धन्यवाद। ल मनिष भाइ हेरिराख्नु भएको छ होइन।
अनि यो कुखुरा दुईटा भाले छ, दुईटा भाले भाइहरूलाई।
ल ल यो कुखुरा दुईवटा छ ल भारे छ अरे होइन। ल यो पनि उहाँले भाइहरूलाई अब जाडोमा सुप खाने, तिमी पनि यस्तै खाएर गयो होइन। ल ठिक छ, thank you तपाईँहरू। ल
यो मामालाई स्पेसली गिफ्ट हो, यो चाहिँ यही देखायो हुन्छ है।
ए ल ल ल यो चाहिँ मलाई स्पेसली गिफ्ट भनेर चाहिँ मनिषको परिवारको तर्फबाट होइन, एकदम मन पर्ने भाइ हो मेरो, सबभन्दा राम्रो खेलाडी पनि हो होइन। कहिले पनि उसले चाहिँ नो भन्दै भने जे काम पनि ओ भन्ने यस भन्ने, त्यही भएर भर्ती हुन्छ। अनुशासन हुनुपर्छ, सबभन्दा मेन अनुशासन, दुःख बुझ्ने, मिहिनेत गर्ने, त्यो चाहिन्छ। ल आज मनिषले एकदम इज्जत राखेको छ, धन्यवाद। ल thank you तपाईँहरूलाई। ल
सबैले सिकिसकेको रहेछ कि
ए एकदम सम्झना हुन्छ क्या।
त्यही ग्रुपको।
ल उहाँको सम्पूर्ण मनिषको सम्पूर्ण आफन्तहरू आज भेट्नुभयो अफिसमा भिजिट। ल अब मनिषको होस्टेलको सामानहरू लाँदैछ होइन। अब मनिष पनि यहाँ आइहाल्छ भेट्न त आज नि होइन। ल उहाँको आफन्त ल यसो सामानहरू उहाँको ल्याइदिनु।
अब मनिष आउँदा लिएर आउँछु म यहाँ।
सिधै त्यो त मनिष त सिधै आउँछ यहीँ। ल ल हुन्छ, पार्टी खाने हो त्यसपछि त है, मनिष आएपछि पार्टी खाने हो।
हजुर हुन्छ।
ल हस् हस्। ल यो चाहिँ मनिष दाईले भर्ती भएको उपलक्ष्यमा हाम्रो सम्पूर्ण भाइहरूलाई दाई सर मेरो तर्फबाट लड्डु खुवाउनु, मिठाई र अर्को चिज पनि दिएछ भने तिमीलाई भन्छु होइन। ल सबैजना लड्डु ल पालो पालो लिनु। ल यो मनिष दाई भर्ती भएको सिङ्गापुरमा भर्ती हुन सफल मनिष भाइबाट मुख मिठो गर्नलाई भाइहरूलाई यसरी लड्डु बाँडेको छ। अरू बाँकी भान्जाहरू चाहिँ त्यहाँ नआउँदो रहेछ, एकछिन पछि आउनु होला, आउनु छ है। ल अब यो बाबुहरू पनि नेक्स्ट इयरलाई हो, यस्तै यिनीहरूले भर्ती भएर ट्याक्क यस्तै तरिकाले मिठाई खान पाओस् भन्ने हाम्रो शुभकामना छ। दिवस यो मनिष दाई भर्ती भएको उपलक्ष्यमा भर्खरै सबै भाइहरूलाई चाहिँ ल मेरो तर्फबाट चाहिँ मिठाई, अरू चाहिँ त पछि गर्छु होइन भनेछ। अनि अर्को पनि चिज छ होइन, त्यो चाहिँ भरे तिमीहरूलाई हुन्छ सबै। र हाम्रो यहाँ ट्रेनिङ गर्ने भाइहरू बाहिरको नन होस्टेल होस्टेल सबैलाई है भरे महामारी आउनुहुन्छ, अनि अर्जुन दाई आउनु, गुरु आउनुहुन्छ, अनि दाई पङ्कज दाई हुन्छ, सबै मिलेर तिमीहरूलाई चाहिँ एउटा व्यवस्था हुन्छ है। ल र सबैको तर्फबाट दाईलाई धेरै राम्रो होस्, प्रमोसन होस् होइन। र अर्को साल तिमीहरू पनि इन्टेक 2025-26मा तिमीहरू पनि भर्ती हुन लायकको छ होइन। यस्तै मिहिनेत गर्ने है, मिहिनेत चाहिन्छ। ल ल thank you, ल ओके thank you. ल गुड मर्निङ सबैजनालाई। र आजको मेरो भ्लगमा तपाईँहरूलाई मैले बिहान एकैछिन आज सिङ्गापुरमा भर्ती हुन सफल भाइ मनिष भाइको परिवारसँग भिजिट गरेँ अफिसमा, त्यो पनि तपाईँहरू भ्लगमा देखाउनेछु। र अब म घर आएर एकछिन खाजा खाएर फेरि म बाहिर जाँदैछु। आज के के गर्छु त भन्ने कुरा भरेसम्मको तपाईँलाई अपडेट दिने गर्नेछु। त्यसको स्टे ट्युन र मेरो भ्लगलाई कमेन्ट राम्रोसँग गर्नुहोला, साथ सपोर्ट दिनुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने मजाले सब्सक्राइब गर्नुहोला भन्दै अब म त्यता लान्छु। Let's go. है भयो यसरी ल भयो, ल त उता नगयो। अब म एकछिन निस्किन लाग्छु, हजुरहरूलाई म महेन्द्र पुलतिर भेट्नेछु। आज मैले कहाँ कहाँ खाजा खान्छु होइन, के के गर्छु फेरि तपाईँहरूलाई दिनेछु। ल म भर्खर घरबाट निस्केँ, अब हजुरहरूलाई म महेन्द्र पुलतिर भेट्नेछु। आज म कहाँ कहाँ के के गर्छु के के गर्छु होइन, सबै कुरो देखाउँछु। कफी खान्छु कि चिया खान्छु कि के खान्छु, जहाँ पनि पुग्न सक्छु म। त्यस कारण तपाईँहरू एकछिन धैर्य धारण गर्नु र त्यसपछि मेरो पछि पछि आउनु होला। ल thank you. ल अब मेरो ओल्ड is gold बाइकमा मेरो सम्पूर्ण सामान लोड भइसकेको छ। अब म यहीबाट यात्रा गर्ने हो र यो ओल्ड is gold भनेको मेरो लागि एउटा जीवन दान जस्तै हो, जीवन साथी जस्तै हो। त्यस कारण अब यसमै जान्छु म। तपाईँहरूलाई धेरै बेर देखाइसकेको छु होइन। Let's go, अब जाँदैछु। ल ल साथीहरू, अब म निस्किन लागेको। अब तपाईँहरू सबैजनालाई म महेन्द्र पुलमा भेट्नेछु। त्यतै बजारतिर हुन्छु म होइन। आज अलिकति बिजी बिजी भयो अफिसमा। आज भर्ती हुन सफल हाम्रो मेरो ट्रेनिङ सेन्टरबाट भर्ती हुन सफल भाइ मनिष गौचनको आमा बाबाहरू आउनुभएको थियो भेट्न। उहाँहरूलाई भेटेर बिदाई गरेर धन्यवाद सम्मान गरेर म घर आएँ। अब निस्केर म नुहाइ धुवाइ गरेर निस्किन लाग्छु है त। ल साथीहरू, यो न्यु रोडमा हेर्दा यस्तरी बिल्डिङ बनाउँदै आज म यसो सनराजा आइरहेको होइन, यस्तरी बनाउँदै रहेछ है, यस्तरी फरक निकालिरहेको छ क्या, कन्स्ट्रक्सन होइन यस्तरी बनाइरहेको छ होइन। ल ब्लुबेरीमा ब्रोबेरीमा छिर्न लागेको यहाँ मजाले होइन, कुकुर यस्तोमा सुतिरहेको है। Wow, what a nice dog है। साथी कहाँ हो, किन सुतेको यहाँ? ल म्युजिक लगाउँदै रहेछ है, कपिराइट नआओस्। ल ल म अघि कफी छिरेँ ल। अब यहाँ ल म सधैँ मेरो कफी खाने ठाउँ ब्रोबेरीमा आएको छु होइन। हजुरहरूलाई एकछिनपछि म फेरि कहाँ कहाँ पठाउँछु ल। ल दामी दामी छ ल, आजको केक आइटम खतरा खतरा छ होइन ब्रो। ल म कफी सपमा आएको छु है, सबैजना यस्तो मजाले इन्जोय गरिरहेको छ कफीमा होइन। म पनि यहाँ कफी खान आएको छु। त्यस कारण अब चाहिँ हुँदैछ है, तपाईँहरूलाई यस्तो दिउँ ल। मेरो कफी पनि आउँदैछ ल बहिनीले, दामी रहेछ। तपाईँले अस्ति पनि देखाउनु भयो, मैले देखाएको थिएँ नि, त्यही बहिनी हो ल। अझ देखाएँ, एकछिनपछि बहिनीले फेरि मेरो फोटोग्राफी काम गरिदिनुहुन्छ। ल मेरो कफी आएको छ, क्यापुचिनो छ। ल म कफी पिउँछु, हजुर पनि पिउनु ल, जाडो छ है, तातो गर्नलाई म कफी खान आएको ल एकछिन। ल हजुर म है टक्क कफी पिउँदैछु ल। ल इन्जोय गरेर तपाईँहरू पनि, म कफी इन्जोय गर्छु ल, क्यापुचिनो छ। हस् thank you. ल एकछिनपछि है, फेरि एकछिनपछि भेटौँ अर्को ठाउँमा। ल म यस्तो कफी इन्जोय गर्छु ल, तपाईँहरूले फेरि एकछिन अर्को ठाउँमा जाउँ ल होइन, यहाँ भेट्दैछु भन्दै एकछिन कफीको इन्जोय गरौँ। उहाँहरू पनि एकदम इन्जोय गरिरहेको छ केकसहित क्यापुचिनो होइन। धेरै जस्तो यहाँ यङहरू आउँछ, टिनेजहरू आउँछ। ल दामी छ नि यहाँको होइन केकहरू त, देखाइदिएन होइन। मलाई त एकदम मनपर्छ है, यस्तो एकदम निट एन्ड क्लिन छ क्या। ल आजको साँझ शनिबारको अब न्यु रोडको माहौल यस्तो छ होइन, हजुर हेर्न सक्नुहुन्छ। सिटी बस पनि आइसकेको छ। ल म यहाँ छु, ल कफी खाँदैछु, इन्जोय गरिरहेको छु ल, रमाइलो गरिरहेको छु ल। यसो त भर्खरै एक्सिडेन्ट भयो, हेर्दा हेर्दा एक्सिडेन्ट भयो यार। चलाउनु एकदम जोगाएर चलाउनु पर्छ ल, सबैजनाले होसियारी साथ चलाउनु पर्छ होइन त। त्यहाँ यस्तो लफडा भइरहेको छ नि त, होसियारी चलाउनु पर्छ सबैजना ल। यो पनि एउटा तपाईँलाई एउटा शिक्षा। आइरहने म एउटा फ्यान्सी क्यान्टिबलमा आइसकेँ, क्यान्टाबिलमा ल, यसो यहाँ पस्छु। ल साथीहरू म अब क्यान्टाबिलमा नै यसो पस्छु ल। यसो कफी खाँदा त बोर लाग्यो, अनि यहाँ कस्तो आएको छ कपडाहरू यसो हेर्नलाई फ्यान्सीभित्र पसेछ ल। तपाईँलाई let's go. ल आज म क्यान्टाबिलमा आएँ फेरि है, यसो हेर्न आएको, हन्ट गर्दैछु कपडाको कस्तो कस्तो छ भनेर। ल कस्टमर आइरहेको छ। न्यु रोडको जस राम्रो एउटा क्लोथको एउटा आइटममा हेर्नुपर्छ क्या राम्रो। ल मेरो आजको आउटफिट यस्तो छ ल, टक्क जाडोमा होइन न्यानो। यो युकेबाट आएको कपडा, हङकङबाट आएको कपडा एकदम दामी छ क्या, तातो छ होइन। धेरै म जाडोमा प्रायः युज गर्छु। म बत्ती गयो क्या हो। ल बहिनीहरू पनि यहाँ कफी खान आउनु भएको छ है, यस्तो दामी दामी हुन्छ क्या, राम्रो क्या राम्रो। ल हाम्रो बहिनीहरू पनि आउनु भएको छ कफी खान होइन, म पनि आएँ। धेरै राम्रो छ यहाँ कफी है, एकदम सफा छ, चट्ट छ क्या, त्यही भएर धेरैजना टिनेजहरू यङ होइन अलिकति सबै आउनुहुन्छ, रमाइलो लाग्छ मलाई यहाँ। म पनि यहाँ सधैँ राख्छु। ल साथीहरू अहिले म न्यु रोड छु ल, न्यु रोडबाट तपाईँहरूलाई एकछिन न्यु रोडको दृश्य देखाउँछु साँझको होइन, यस्तो छ न्यु रोडको ल। ल साथीहरूले न्यु रोडको दृश्य ल, भाटभटेनीदेखि नि बिचमा अहिले मैले दृश्य देखाउँदैछु होइन तपाईँहरूलाई। अनि म यो बिहा आउँदैछु होइन, बहिनीहरू पनि कफी खान आउनु भएको। ल म अहिले न्यु रोडमा छु ल, अब एकछिनपछि म घर जान्छु होइन, तपाईँलाई यसो सरर दिनेछु। यस्तो दामी छ नि युट्युब च्यानल तामाङ गुरुङ भ्लगमा तपाईँलाई welcome छ। साँझको दृश्य यो चाहिँ न्यु रोडको ल, तपाईँहरूलाई एकदम म इन्जोय गराउनेछु होइन। आज चाहिँ थोरै म रमाइलो गर्नलाई त्यस्तो खासै आज खास स्पेसल भ्लग छैन होइन, त्यही पनि आज एउटा भाइ हाम्रो ट्रेनिङ सेन्टरबाट लाउरे भएको भाइको भर्ती भएको उपलक्ष्यमा म प्यारेन्ट्सहरू भेटेँ होइन, परिवारसँग भेटेर यहाँ यसरी आएको छु। एकछिन न्यु रोडतिर म छुट्टीमा चाहिँ घुम्नु मन लाग्छ, त्यस कारण म तपाईँलाई एउटा एकछिन घुमाउनु लागेको छु ल। एकैछिन तपाईँलाई अपडेट दिनेछु, अब केही चिजहरू दिनेछु भन्दै एकछिन ल स्टे ट्युन। ल हजुर न्यु रोड हो होइन, यस्तो मान्छेहरू यस्तो व्यस्त छन् नि होइन, दामी दामी। भ्लग म भ्लगमा छु नानु। हेलो अमर सिंहको विद्यार्थी रहेछ ल, मलाई खुसी लाग्यो ल, आफ्नै स्कुलको ल। ल सबैजना मेरो सब्सक्राइब हुनुभयो, thank you ल, thank you thank you thank you बहिनीहरू। ओके अब कफी पिउनलाई ब्रो बेकरीमा आएको छु, म सधैँ आइराख्ने होइन। ल आज मेरो यहाँको बहिनीले गरिदिनु भएको छ, मैले एकचोटि दुःख दिएँ। ल आज तपाईँहरूलाई यहाँको ब्रो बेकरीमा मैले कफी खाएको के के खान्छु, यहाँ कस्टमर के के खान्छ देखाउँदैछु। र आज केही म यहाँ म्युजिक डान्सको लागि पनि गर्दैछु, हजुरहरूलाई एकछिनपछि म सबै देखाउँछु ल। भिडियोलाई यताबाट है प्रमोट पनि गरिहाल्यो। तिम्रो राशि तुला रहेछ, धन्य प्रभु धन्य, मेरो राशि कन्या रहेछ, उसको राशि तुला। यस्तै ल भयो। अब त हे उसको राशि तुला रहेछ, मेरो राशि कन्या। ल कति रमाइलो भयो। धन्य प्रभु धन्य, उनको राशि तुला रहेछ, मेरो राशि कन्या। धन्य प्रभु धन्य। मेरो खाजा आइपुगेको छ। क्लासिक चुलोमा आइपुगेँ म, पोखरा टेन्ट मलको क्लासिक चुलोमा, सधैँ रेगुलर आउने खाजा खाने ठाउँमा। र भर्खर म यहाँ आइपुगेको छु। अहिले म त्यहाँ कफी पिएँ, यहाँ चाहिँ अब खाजा ब्रेकफास्ट हल्का फुल्का खाँदैछु। र हजुरहरू पनि अब खाना खाने बेला भएको तपाईँहरूको, मेरो त खाजा खाने बेला भएको छ भन्दै ल हजुर म खाना चिया खान सुरु गर्छु एकछिनपछि। ल। ल आजको यो मेरो भ्लग, स्याटरडेको भ्लग, यो ब्रोबेरीको बेकरीबाट मैले अन्त्य गर्दैछु। तपाईँहरूलाई दिनभरिको मेरो भ्लग कस्तो लाग्यो? आज म लाउरे भाइहरू भएको भाइको मम्मीहरू फ्यामिलीहरू पनि मलाई अफिसमा भिजिट गर्न आउनु भएको थियो, उहाँहरू पनि भिजिट गरेँ। त्यसपछि म एकछिन यसो स्याटरडे होइन, अब चुरोट ढुङ्गा आउँदाखेरि यो कफी सपमा पस्न मन लाग्छ, निट एन्ड क्लिन चट्ट टक्क छ क्या यहाँको। त्यही भएर तपाईँहरूलाई यहीबाट आज म ब्रो बेकरीको यो चाहिँ नि ठाउँबाट स्पेसलबाट म चाहिँ मेरो भ्लग अन्त्य गर्न चाहन्छु। See you, thank you, good night.